छिमेकीहरूबाट पनि धेरै थोक सिक्न सकिन्छ। टाढा न टाढा गइनँ है म, नजिकैको छिमेकीहरू।
सकिन्छ, सकिन्छ। हामीले दुईवटा छिमेकी भारत र चिनलाई लिने हो भने देशको हिसाबले हेर्दाखेरि भारतमा पनि भारतको एउटा सिस्टम छ, प्रणाली नै फरक छ, चिनको अर्कै प्रणाली छ। चिनमा नागरिकहरूले धेरै चिन्ता लिनु पर्दैन, किन राज्यले ग्यारेन्टरको काम गरेको छ। त्यसका आफ्नै राम्रा पनि होलान्, नराम्रा पनि होलान्, त्यसमा म प्रवेश गर्न चाहिनँ। 8 वर्षको अवधिमा, 10 वर्षको अवधि भनौँ, 10 वर्षको अवधिमा 10 करोड मान्छे पभर्टीको रेखाबाट माथि आएको छ।
माथि आएछ।
त्यो उदाहरण छ, होइन? उत्तरतिरको छिमेकीको त्यो छ। उहाँहरू अब गरिबीबाट माथि आउने कुरा गर्नुहुन्न, उहाँहरू सबभन्दा धनी कसरी हुने, उहाँहरूको धन चाहिँ भन्ने नै के छ भने सबभन्दा धनी सबभन्दा बलियोको बराबर कसरी हुने, त्यो भिजनमा उहाँहरू दौडिनु भएको छ।
त्यो भिजन त्यो छ।
उहाँहरूको नागरिकले त्यसमा साथ दिएको छ र उहाँहरूले ग्लोबल छ छ छ छ र त्यसपछि उहाँहरूले विश्वलाई के मेसेज दिइरहनु भएको छ भन्दाखेरि हाम्रो जे प्रस्प्यारिटी हो यो चाहिँ हामी सेयर गर्न चाहन्छौँ, सेयर प्रस्प्यारिटी भनेर चाहिँ उहाँहरू आफ्नो समृद्धि चाहिँ सेयर गर्ने अरूसित पनि, समृद्ध नभएको मुलुक उहाँहरू भन्दै हुनुहुन्छ।
डोमिनेन्सै छ उहाँहरूको दिमागमा।
र उहाँहरूको अनुभव पनि के बताउनुहुन्छ उहाँहरूले भने उत्तरी छिमेकीको तङ स्याओपिङले इकोनोमिक मिराकल सुरु गर्दाखेरि साउथबाट थाल्नुभयो, वेस्टमा चाहिँ ढिलो गर्नुभयो, पछि गएपछि साउथ फ्लोरिस भएपछि उहाँहरूले चाहिँ लुकिङ टुवार्ड्स वेस्ट भनेर कार्यक्रम नै बनाउनु भयो। अब पश्चिमतिर नै हेर्नुपर्छ है, साउथ त राम्रो भयो भनेर। अनि प्रस्परस भएको चाहिँ प्रान्तबाट चाहिँ अलिकति गरिबीबाट भएको प्रान्तमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्ने नीति लिनुभयो। उताको त्यो अनुभव छ। भारतको हेर्ने हो भने भारतमा हाम्रो जस्तै सिस्टम छ, त्यहाँ मल्टिपार्टी सिस्टम हो, त्यहाँ राम्रा नराम्रा दुवै छन्। त्यहाँ पनि निश्चित कुरामा नागरिकलाई ग्यारेन्टी गरेको देखिन्छ। तपाईँ रासन कार्डको कुरा, आधार कार्ड भन्छन् उहाँहरू, भन्नुहुन्छ उहाँहरूले, होइन? निश्चित कुराहरूमा त्यहाँ नागरिकलाई प्रोटेक्ट गरेको पाइन्छ। यद्यपि त्यहाँ अझ पनि गरिबी छ, उहाँहरूको आफ्नै लडाइँ होला, त्यहाँ राम्रा नराम्रा दुवै टिप्पणी सुन्न पाइन्छ। उहाँहरूको पनि ठुलो जनसङ्ख्यालाई सँगसँगै लिएर जाने उहाँहरूले भिजन चाहिँ नम्बर 1 बन्ने, साउथ एसियामा त नम्बर 1 भइ नै सकिहालियो, अझ नम्बर 1 बन्ने, हाम्रो उत्तरी छिमेकी जत्तिकै बन्ने भन्ने छ। अब एउटा प्रोजेक्सन पनि देखिन्छ, सन् 2075मा पुग्दाखेरि चाइना नम्बर 1, इन्डिया नम्बर 2 र अमेरिका नम्बर 3 बन्छ भन्ने एउटा प्रोजेक्सन आइएमएफले गरेको मैले पढेको थिएँ। त्यो in terms of GDP growth, होइन, त्यो सुनेको थिएँ मैले। त्यो छ। अहिले अब $3.5 ट्रिलियन कति छ अरे इन्डियाको जिडिपीको, यतातिर चाइनाको 22-23 कति ट्रिलियन छ क्यारे, त्यस्तै छ।
GDP।
तर उहाँहरूको चाहिँ रेस त्यो तरिकाले उहाँहरू अब उडाइ नै कहाँ छ भने कुरा गर्दाखेरि पनि उहाँहरू चाहिँ अब झोलुङ्गे पुल तुइन हटाएर झोलुङ्गे पुल बनाउने भन्नुहुन्न उहाँहरू। अब चन्द्रमामा त रकेट पठाइसक्यो, अब मुनमा जाने होइन, अब चाहिँ उता चाहिँ मङ्गल ग्रहमा पठाउने हो, अनि स्पेसमा चाहिँ टुरिज्म गर्ने हो भन्ने तहको उहाँहरू कुरा गर्नुहुन्छ, होइन? हामी साइन्सको सामान्य कुरा गरिरहेछौँ, उहाँहरू साइन्टिस्टहरूको ठुलो पङ्क्तिलाई चाहिँ क्याबिनेटमा राखेर यो चाहिँ टार्गेट दिएर 4 वर्षभित्रै सिद्ध्याउ भनेर चाहिँ भन्ने तहमा हुनुहुन्छ उहाँहरू। हिजो आज मात्रै चाहिँ चिनिया एउटा नेता यहाँ नेपाल भ्रमण आउनुभयो सुनेको थिएँ मैले। आज बिहान भेटे पनि थिएँ उहाँलाई। उहाँ चाहिँ स्पेस साइन्टिस्ट हो, होइन, रकेट म्यान भनेर चाइनिजहरूले भन्छन्। उहाँ त्यहाँको चाहिँ एउटा प्रान्तको एउटा म्युनिसिपालिटीको सचिव हो उहाँ, होइन? उहाँहरू त्यो तरिकाले लिडरहरू चाहिँ त्यो तरिकाको चाहिँ विषयको ज्ञान, अहिलेको च्यालेन्ज के, साइन्स एन्ड टेक्नोलोजी, त्यसमै जानुपर्छ, त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हुनुहुन्छ। हामीले पनि आफूलाई चाहिँ कसरी चाहिँ तयार गर्ने हो त भन्दाखेरि एकातिर दक्षिणतिरको विकासको लाभ पनि लिन सक्नु पर्यो, अर्को उत्तरतिरको विकासको लाभ पनि लिन सक्नु पर्यो र दुवैतिरको छिमेकीको सेन्सिटिभिटीलाई नै हामीले ख्याल गरिदिनु पर्यो। सिक्ने र चाहिँ त्यसलाई चाहिँ व्यवहारमा लिएर जाने कुरा चाहिँ त्यही होला जस्तो लाग्छ मलाई चाहिँ।
This program is brought to you by Vyas Studios.